Hello and namaste everyone, welcome to Learning English. आजको यो भिडियोमा हामीले सिक्नेछौँ वर्ड मिनिङ, जुन तपाईले अंग्रेजी बोल्न सुरु गर्दाखेरि नै जान्नुपर्ने हुन्छ। यस्ता वर्ड मिनिङहरू जुन हामीले कुनै सब्जेक्टको बारेमा कुराकानी गर्दा, कुनै तपाईले चाहिँ अनुमतिहरू माग्दाखेरि, हैन, प्रश्नहरू सोद्धाखेरि, आफूसँग भएका कुराहरू चाहिँ बताउँदाखेरि चाहिँ हामीले प्रयोग गर्छौँ। ओके, सो तपाई भिडियोलाई इन्डसम्म नै हेर्नुहोला र हामीले घरमा बोल्दाखेरि प्रयोग हुने सेन्टेन्सको स्ट्रक्चर पनि जान्नेछौँ, जसबाट तपाईले अंग्रेजीमा कुराकानी गर्न सक्नुहुन्छ। घरमा बोल्दाखेरि छोटो छोटो वर्ड तपाईले बोल्न सक्नुहुन्छ। ओके, सो फर्स्टमा हामीले जानौँ 100 starter English words with Nepali meaning. अंग्रेजी सुरुवात गर्दाखेरि नै हामीले जान्नुपर्ने वर्डहरूको प्र्याक्टिस गरौँ फर्स्टमा चाहिँ। ओके, सो पहिलो छ प्रोनाउन भनेको चाहिँ सर्वनाम। यी अंग्रेजीमा चाहिँ सेन्टेन्स स्टार्ट गर्दाखेरि जुन सब्जेक्ट हुन्छ, सब्जेक्टको रूपमा प्रयोग गर्छौँ, अब्जेक्टको रूपमा पनि प्रयोग गर्छौँ। ओके, पहिलो छ I. I भनेको म, जस्तो तपाईँले चाहिँ म विद्यार्थी हुँ भनेर बोल्नु पर्यो, हैन? सो म भन्नको लागि तपाईँले सुरुवातमा के अरे सब्जेक्ट राख्नु पर्यो। सब्जेक्ट भनेको के हुन्छ त? आई हुन्छ। ओके, जस्तो I am a student. तिमी, तपाईँले चाहिँ कुनै सेकेन्ड पर्सनलाई, हैन, तिमी भन्नु पर्यो, तपाई भनेर बोल्नु पर्यो भने चाहिँ यु भन्ने। ओके, जस्तो हामीले आफ्नो साथी सरहकोलाई, आफूभन्दा सानोलाई तिमी, त भनेर सम्बोधन गर्छौँ, आफूभन्दा ठुलोलाई तपाई भन्छौँ। फरक छ नि त नेपालीमा चाहिँ, हैन? तर अङ्ग्रेजीमा चाहिँ के भन्ने त, आफूभन्दा तलको होस्, माथिको होस्, जस्तो होस्, सेकेन्ड पर्सनलाई चाहिँ हामीले यु भनेर नै सम्बोधन गर्छौँ। ओके, you. अर्को छ he. He भनेको ऊ, जुन पुरुषको लागि ऊ भन्छन्, ऊ, उहाँ भनेर कुरा गर्छौँ हामीले, त्यति बेला चाहिँ हामीले के प्रयोग गर्ने त? हीको प्रयोग गर्ने। अर्को छ ऊ, उनी, तिनी भनेर कुरा गर्छौँ, जुन महिलाको विषयमा कुरा गर्न खोज्छौँ, त्यस्तो केसमा चाहिँ हामीले अङ्ग्रेजीमा सब्जेक्ट के राख्ने त? सी राख्ने। अर्को छ हामी। हामी भनेको चाहिँ हुई। हुई कुनै एउटा ग्रुपलाई जनाउँछ, जस्तो तपाईँ पनि हुनुहुन्छ, तपाईँसँग अरू साथीहरू पनि छन्, सो तपाईँले हामी भनेर बोल्नुहुन्छ, हैन? त्यसको लागि हामीले के प्रयोग गर्छौँ त? हुई भनेर प्रयोग गर्छौँ। उनीहरू थर्ड पर्सनको लागि चाहिँ, हैन, थर्ड पर्सन हुन्छ नि, तपाईँ सेकेन्ड पर्सन, हैन, first person, second person I र यु भयो। थर्ड पर्सन उनीहरू, तिनीहरू भनेर बोल्नु पर्यो, देखो प्रयोग गर्ने। ओके, it भनेको यो कुनै निर्जीवको लागि, हैन, मौसम, समयको लागि चाहिँ हामीले कुराकानी गर्दा पनि हामीले इटको प्रयोग गर्छौँ, जसको चाहिँ हामीलाई जेन्डर थाहा हुँदैन, त्यति बेला पनि हामीले इट भनेर चाहिँ सब्जेक्टको रूपमा प्रयोग गर्छौँ, यो, त्यो, यस भनेर चाहिँ। ओके, र मी भनेको मलाई, यो चाहिँ हामीले अब्जेक्टको रूपमा प्रयोग गर्छौँ, जस्तो मलाई यो देऊ, गिभ it to me, हैन। हिम भनेको उसलाई, उसलाई देऊ, गिभ हिम, हैन, उनलाई देऊ, गिभ हर। सो यी पनि हामीले प्रयोग गर्छौँ। र यो प्रोनाउनहरूको भिडियोहरू चाहिँ मैले अलरेडी अपलोड गरिसकेको छु विथ इक्जाम्पल सहित। तपाईँले ती भिडियोहरू चाहिँ प्लेलिस्टमा गएर सर्च गरेर हेर्नुहोला, है त। र अर्को छ हेल्पिङ भर्ब, जसलाई बी भर्ब्स भनिन्छ, सहायक क्रियाहरू। हेल्पिङ भर्ब, अक्सिलरी भर्ब भनेको चाहिँ हामीले टेन्समा पनि प्रयोग गर्छौँ, हैन, तर टेन्सभन्दा पनि बाहिर यसलाई हामीले प्रयोग गरेर धेरै सेन्टेन्सहरू पनि बनाउन सक्छौँ। सो तपाईँले चाहिँ यसको मिनिङ जान्नु पर्यो। ओके, सो पहिलो छ is. Is भनेको हो, छ भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। एम भनेको चाहिँ छु, आर भनेको छन्, छ, छौँ को लागि प्रयोग हुन्छ। वाज भनेको चाहिँ थियो, थिइन्, भए, भयो, यो पास्टको लागि प्रयोग हुन्छ। वर भनेको थिए, बी भनेको हुनु, बिङ भनेको हुँदै, बिन भइसकेको, डु गर्छ, डज गर्छिन्, गर्छ, हैन। डु भनेको चाहिँ सब्जेक्ट अनुसार फरक हुन्छ। सो यो हेल्पिङ भर्ब सम्बन्धी र अक्सिलरी भर्ब एउटै नै हो। यो विषयमा चाहिँ मैले अलरेडी भिडियो राखिसकेको छु, तपाईले चाहिँ यो जान्नुपर्ने एकदमै आवश्यक छ। र इजेमारको प्रयोग चाहिँ हामीले अगाडि जुन सब्जेक्टहरू पढ्यौँ त्यो सब्जेक्ट अनुसार चाहिँ पढेको हुन्छ। र तपाईले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कुन सब्जेक्टसँग चाहिँ हामीले इजको प्रयोग गर्ने, एमको प्रयोग गर्ने र आरको प्रयोग गर्ने, वाज वर हैन, कुनको प्रयोग गर्ने त, डु डजको प्रयोग गर्ने कुनको हैन, त्योसँग सम्बन्धित तपाईले त्यो रुल पनि जान्नु पर्यो जुन तपाईले यही च्यानलमा पाउनुहुन्छ, किनकि अलरेडी भिडियो अपलोड भइसकेका छन्। ओके, र एक्सन भर्ब्स यो एकदमै महत्त्वपूर्ण मेन भर्ब भनौँ, एक्सन भर्ब भनौँ, जुन चाहिँ क्रियाहरू हुन्, जुन हामीले दिनभरि के के क्रियाकलाप गर्छौँ त, एक्टिभिटीहरू हामीले के के गर्छौँ त, कामहरू, त्यो कामको बारेमा बताउनुको लागि चाहिँ हामीले यो एक्सन भर्ब हैन त्यसको बारेमा हामीले जान्नु पर्यो। तपाईँ कुराकानी गर्दाखेरि चाहिँ हैन, म यस्तो गर्छु, म यो गर्दै थिएँ, अथवा यसलाई चाहिँ कुनै कामलाई चाहिँ के भनिन्छ त, त्यो कामको बारेमा तपाईले बताउँदाखेरि चाहिँ यी एक्सन भर्ब, एक्सन वर्डको बारेमा तपाईले जान्नु पर्यो। सो बेसिक भनेका त हामीले खाने काम, जाने काम, आउनु हैन, खानु, हेर्नु, पढ्नु, लेख्नु, सुत्नु, यिनै नै गरिरहेको हुन्छौँ। सो तपाईले यस्तै 100 जान्नु पर्यो। 100 प्लस जान्नुभयो भने चाहिँ तपाईले आफ्नो डेली लाइफमा चाहिँ कुराकानी गर्न सक्नुहुन्छ। ओके, जस्तो गो भनेको जानु, यो पनि के हो त, जाने काम हो, एउटा क्रिया हो। कम भनेको आउनु, इट भनेको खानु, ड्रिङ्क पिउनु, सी देख्नु, वाच हेर्नु, रिड पढ्नु, राइट लेख्नु, टक बोल्नु, वक हिँड्नु। यो त मात्र 10वटा छन्। योभन्दा धेरै जति सक्नुहुन्छ तपाईँले चाहिँ जुन कुराकानी गर्नुहुन्छ नि घरमा, उठ्नुहुन्छ, ब्रस गर्नुहुन्छ, नुहाउनुहुन्छ, पकाउनुहुन्छ, भाँडा माझ्नुहुन्छ हैन, बढार्नुहुन्छ, पोछा लगाउनुहुन्छ, जति पनि काम हुन्छ नि, हो त्यो कामको बारेमा चाहिँ अङ्ग्रेजीमा के भनिन्छ त, त्यो तपाईँले डेली एक्सनको बारेमा चाहिँ जान्नु पर्यो। ओके, र यही च्यानलमा तपाईँले पाउनुहुन्छ एक्जाम्पल सहित। फर्स्टमा तपाईँले अङ्ग्रेजी बोल्दाखेरि चाहिँ यी एक्सन वर्डहरू जान्नु पर्यो, यसको मिनिङ जान्नु पर्यो, तपाईँले दिनभरि के के काम गर्नुहुन्छ त हैन। फर्स्टमा तपाईँले त्यो कामको बारेमा यदि तपाईँले भन्न जान्नुभयो, त्यसको मिनिङ थाहा भयो भने तपाईँलाई बिस्तारै अरू कुराहरू चाहिँ तपाईँलाई याद गर्न पनि सजिलो हुन्छ। ओके, सो एक्सन वर्ड पनि तपाईँले जान्नु पर्यो। र अर्को चाहिँ मोडल भर्ब्स भनेको चाहिँ हामीले आफ्नो क्षमताहरू बताउनु पर्यो, अहिलेको बितेको समयको हैन, कसैलाई सुझाव दिनु पर्यो, सल्लाह दिनु पर्यो, तपाईँले कसैसँग अनुमति लिनु पर्यो हैन, र सम्भावनाका कुराहरू गर्नु पर्यो, कुनै कर्तव्य दायित्वका आवश्यकताका कुराहरू गर्नु पर्यो भने चाहिँ हामीले यी मोडल भर्ब्सको प्रयोग गरेर चाहिँ बताउन सक्छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट छ अङ्ग्रेजी बोल्नको लागि चाहिँ। ओके, सो can भनेको सक्छु, यसको नेपाली अर्थ सक्नु भन्ने हुन्छ। सक्नु भन्ने बित्तिकै कसैको हामीले पावर बताउनु पर्यो, शक्ति, आफूसँग भएको क्षमता बताउँदाखेरि चाहिँ प्रयोग गर्छौँ हैन। कुड भनेको सक्छे, सक्छन्, सक्थ्यो। विल भनेको गर्नेछु, कुनै प्रमिस हुन्छ, बाचा हुन्छ हैन, यस्ता कुरा गर्दाखेरि चाहिँ परेको हुन्छ विलको। वुड गर्थे, सुड गर्नुपर्छ, मे सक्ने सम्भावनाका कुरा गर्दा अनुमतिको लागि परेको हुन्छ। माइट भनेको सायद हैन, थोरै सम्भावनाको कुरा गर्दा परेको हुन्छ। मस्ट भनेको अनिवार्य, जुन तपाईँको दायित्व हो, जुन कर्तव्य हो, त्यो तपाईँले बताउनु पर्यो, मैले यस्तो गर्नै पर्छ, नगरी हुँदैन भन्ने कुरा गर्दाखेरि चाहिँ मस्टको प्रयोग गर्ने। स्याल भनेको गरौँ, गरिनेछ जस्ता कुरा गर्दा। निड भनेको चाहिन्छ, आवश्यकता छ बताउँदाखेरि चाहिँ परेको हुन्छ। र मोडल भर्बको बारेमा पनि मैले डिटेलमा can, could जति पनि छ नि, हामीले के को लागि प्रयोग गर्छौँ त, नेगेटिभमा बनाउँदा कस्तो हुन्छ, पोजिटिभमा बनाउँदा कस्तो हुन्छ हैन, के केमा परेको हुन्छ त, त्यो पनि भिडियो अलरेडी अपलोड भइसकेको छन्। तपाईँले यही च्यानलमा चाहिँ सर्च गरेर हेर्नुहोला प्लेलिस्टमा गएर चाहिँ। ओके, यो पनि एकदमै इम्पोर्टेन्ट छ अङ्ग्रेजी बोल्नको लागि चाहिँ। र प्रिपोजिसन भनेको चाहिँ सम्बन्ध जनाउने हैन शब्दहरू हुन्, कुन वस्तु चाहिँ कहाँ छ, तिमी कहाँदेखि हो, कस्तो अवस्थामा छ, एउटा सम्बन्ध बताउने नाउन र प्रोनाउनको र अरू वर्डहरूसँग चाहिँ यसले सम्बन्ध बताउने शब्दहरू चाहिँ के त प्रिपोजिसन हो। यो पनि एकदमै महत्त्वपूर्ण छ किनभने कुनै पनि सेन्टेन्समा हामीले प्रिपोजिसनको प्रयोग गर्छौँ। ओके, इन जस्तो इन भनेको भित्रमा हैन, जस्तो भित्र आऊ भन्नु पर्यो भने चाहिँ कम इन हैन। अन भनेको माथि, अन्डर भनेको मुनि, ओभर भनेको माथिबाट, बिसाइड भनेको छेउमा, बिट्विन भनेको बिचमा, एट भनेको मा, फर भनेको लागि, विथ भनेको सँगै, फ्रम भनेको बाट। यी पनि धेरै थुप्रै नै छन्। ओके, त्यो थोरै इक्जाम्पल मात्रै हो तपाईँले जान्नुपर्ने कुराहरू चाहिँ। र यसको विषयमा पनि, यसको प्रिपोजिसनको बारेमा पनि मैले भिडियो अलरेडी राखिसकेकी छु। तपाईँले ती भिडियोहरूलाई चाहिँ इन, अन, अन्डर यी सबैको कस्तो अवस्थामा परेको हुन्छ त इक्जाम्पल सहित राखेकी छु। ती भिडियोलाई तपाईँले चाहिँ सर्च गरेर हेर्नुहोला। ओके, यो पनि एकदमै महत्त्वपूर्ण छ। टाइम वर्ड्स, समयसँग सम्बन्धित शब्दहरू पनि जान्नु पर्यो। जुन काम चाहिँ कुन समयमा भयो, कुन कहिलेलाई हामीले के भन्ने भनेर पनि जान्नु पर्यो। जस्तो नाउ भनेको अहिले, टुडे भनेको आज, टुमोरो भोलि, यस्टरडे हिजो, मर्निङ बिहान, आफ्टरनुन दिउँसो, इभिनिङ साँझ, नाइट राति, लेटर पछि, अलवेज सधैँ। यी टाइमसँग सम्बन्धित वर्ड पनि हामीले जान्नु पर्यो। ओके, र कमन एडजेक्टिभ्स भनेको चाहिँ विशेषणहरू हुन् जुन चाहिँ विशेषता बताउने शब्द। ओके, जस्तो गुड भनेको राम्रो हैन, यो राम्रो छ भनिन्छ नि, this is good. कुनै कुराको चाहिँ विशेषता बताउनु पर्यो भने चाहिँ हामीले एडजेक्टिभ्सको प्रयोग गर्छौँ। ओके, सो ब्याड नराम्रो, ह्याप्पी खुसी, स्याड दुखी, बिग ठुलो, स्मल सानो, हट तातो, कोल्ड चिसो, फास्ट छिटो, स्लो ढिलो। तपाईँले एडजेक्टिभ्स वर्ड पनि जान्नु पर्यो ताकि तपाईँले कसैको चाहिँ विशेषताहरू चाहिँ बताउनु पर्यो भने चाहिँ। ओके, र एडभर्ब पनि जान्नु, क्रिया विशेषण, यसले पनि के छ त विशेषताहरू बताउने काम गर्छ। कुन समयमा कसरी कस्तो अवस्थामा भयो भन्ने काम यी वर्डबाट थाहा हुन्छ एडभर्ब्सबाट चाहिँ। जस्तो भेरी भनेको धेरै, टु भनेको पनि धेरै, क्वाइट भनेको राम्ररी, जस्ट अहिले, मात्र, केवल हैन। सो अलवेज भनेको सधैँ, नेभर कहिले पनि होइन, समटाइम्स कहिले काहीँ, युजली सामान्यतया, अगेन फेरि, then त्यसपछि। यो तपाईँले एडभर्ब पनि जान्नु पर्यो। र अर्को क्वेसन वर्ड, यो पनि एकदमै महत्त्वपूर्ण छ। तपाईँले चाहिँ डब्लुएच वर्ड क्वेसनको बारेमा पनि जान्नु पर्यो र भिडियो अलरेडी अपलोड पनि छ यसको डिटेलमा, कुन शब्दलाई हामीले कुन वर्डलाई चाहिँ के का लागि प्रयोग गर्ने त हैन, त्यो सबै डिटेलमा भिडियो अपलोड गरेको छु विथ इक्जाम्पल। ओके, तपाईँले पहिला त्यो भिडियो पनि हेर्नुहोला। जस्तो वाट भनेको के, हु भनेको को, को हो हैन, कुनै व्यक्तिको लागि ऊ को हो भन्नु पर्यो भने, तिम्रो नाम के हो भन्नु पर्यो भने चाहिँ कसरी स्टार्ट गर्ने त प्रश्न सोध्नको लागि चाहिँ यो जान्नु पर्यो। वेयर भनेको कहाँ, तिमी कहाँ जाँदैछौ, कुनै लोकेसनको बारेमा सोध्नु पर्यो। वेन भनेको कहिले हैन, कहिले तिम्रो जन्मदिन कहिले हो, तिमी कहिले आउँछौ, यस्ता प्रश्नहरू हामी गर्छौँ नि। सो त्यसका लागि तपाईँले सोध्नु पर्यो भने चाहिँ कुन वर्डको प्रयोग गर्ने त त्यो पनि तपाईँले जान्नु पर्यो हैन। अर्को छ किन भनेको वाइ, कुनै रिजन सोध्नु पर्यो, तिमीले किन यस्तो गरेको, तिमी किन त्यहाँ गएको हैन, त्यो किन भन्न सोध्नु पर्यो भने चाहिँ वाइको प्रयोग गर्ने। कसरी, हाउ हैन, यस्तो कसरी हुनसक्छ, तिमी कस्तो छौ भन्न सोध्नु पर्यो। कुन भनेको विच, तिमी यो लिन्छौ कि यो लिन्छौ, कुन तिमीलाई मनपर्छ भनेर कुनै विकल्पहरू प्रयोग गर्दाखेरि चाहिँ हैन। हुज भनेको कसको, यो घर कसको हो, यो गाडी कसको हो, कसैको त्यो माल, त्यो जुन सामान अथवा कुनै केही हुन्छ त्यसलाई चाहिँ त्यो ओनरसिपको नाम के हो त, स्वामित्व हैन, त्यो तपाईँले सोध्नु पर्यो भने हुजको प्रयोग गर्ने। कसलाई भन्दा चाहिँ होमको प्रयोग गर्ने। How much कति हैन सोध्नु पर्यो र how many भनेको कतिवटा। सो प्रश्न सोध्न पनि हामीले जान्नु पर्यो जुन हामी हरेक दिन कुराकानी गर्दा प्रयोग भएको नै हुन्छ। ओके, र अरू केही शब्दहरू, दिस भनेको यो, द्याट भनेको त्यो, दिज भनेको यिनीहरू, दोज भनेको ती, यी ती, These भनेको यी, दोज भनेको ती, यस हो, नो होइन, प्लिज कृपया हैन, सरी माफ गर्नुहोस्, thanks धन्यवाद, यी पनि हामी आफ्नो डेली लाइफमा प्रयोग गर्न सकिने वर्डहरू हुन्। सो हामीले 100 वर्डहरू जान्यौँ, जुन हामीले स्टार्ट गर्दाखेरि चाहिँ टपिक वाइज हामीले जान्यौँ, ती तपाईँले चाहिँ धेरैभन्दा धेरै जान्नु पर्यो। प्रेपोजिसन, एडजेक्टिभ्स र कन्जक्सन पनि तपाईँले जान्नुपर्छ, दुईवटा शब्दहरू मिलाएर। त्यो पनि मैले भिडियो अलरेडी राखिसकेकी छु। ओके, र अब हामीले जानौँ दैनिक बोलिने आम घरेलु वाक्यको अङ्ग्रेजीमा बनाउन सिकौँ। So daily life sentence formula, जस्तो भर्ब प्लस अदर वर्डबाट चाहिँ हामीले भन्न सक्छौँ। तपाईँले जो अगाडि हामीले एक्सन वर्ड जान्यौँ होइन, त्यसै तपाईँले जति धेरै जान्नुहुन्छ नि, घरमा कुराकानी गर्दा तपाईँले जान्नु पर्यो, बोल्नु पर्यो। र ती एक्सन वर्ड जसलाई भर्ब भनिन्छ र अदर वर्ड भनेको चाहिँ अब्जेक्टिभहरू चाहिँ घरमा भएका सामानहरूलाई के भनिन्छ त, त्यसको मिनिङ तपाईँले जान्नु पर्यो। टु वर्डबाट पनि तपाईँ अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। ओके, जस्तो पहिले चाहिँ त्यहाँ जाऊ, त्यहाँ जाऊ भन्नु पर्यो भने चाहिँ अङ्ग्रेजीमा के हुन्छ त? Go there. So go there. अङ्ग्रेजीमा वाक्य बनाउँदाखेरि चाहिँ पहिला भर्ब लिनु पर्यो, भर्ब प्लस भर्बको फर्स्ट फर्म अनि अदर वर्ड राख्ने हो हैन। हाम्रो फर्मुला के छ त? भर्ब अनि अदर वर्ड। अब यसमा चाहिँ भर्ब कुन हो त? त्यहाँ जाऊ भन्दाखेरि चाहिँ त्यहाँ त भर्ब होइन। सो जाऊ के हो त? जानु। जाऊलाई हामीले के भन्छ त? गो भन्छौँ। सो पहिला हामीले भर्बको फर्स्ट फर्म अगाडि ल्याउनु पर्यो गोलाई, अनि बाँकी रहेको अरूलाई चाहिँ पछाडि राख्नु पर्यो। सो त्यहाँ भनेको there, so go there. So यसरी चाहिँ गोलाई अगाडि लिएर आएर बाँकी रहेकोलाई चाहिँ पछाडि राख्ने, गो there. हो, यसै गरी तपाईँले चाहिँ जति धेरै एक्सन वर्डहरू जान्नुहुन्छ नि, त्यति तपाईँले चाहिँ सेन्टेन्स पनि फर्म गर्नु पर्यो। जस्तो कम इन भित्र आऊ, गो आउट बाहिर जाऊ भनिन्छ नि। सो यस्ता सेन्टेन्सहरू तपाईँले चाहिँ प्र्याक्टिस गर्नु पर्यो। जस्तो मलाई मद्दत गर, मलाई मद्दत गर, यसमा चाहिँ भर्ब कुन हो त? मद्दत गर्नु हो। सो मद्दत गर्नु अङ्ग्रेजीमा हेल्प भनिन्छ। सो अगाडि हेल्प लिनु पर्यो भने त कसलाई मद्दत गर्ने भनेको छ त? मलाई भनेको छ। मलाई भनेको के हो त? मी। So help me. तरकारी ल्याउनुहोस्, तरकारी ल्याउनुहोस्। अब तरकारी भनेको त भर्ब होइन, सो ल्याउनु के हो त? भर्ब हो। सो अङ्ग्रेजीमा ल्याउनुलाई के भनिन्छ त? ब्रिङ भनिन्छ। सो के ल्याउनु? तरकारी ल्याउनु, भेजिटेबल्स, ब्रिङ the vegetables. खाना चपाएर खाऊ। सो चपाएर खाऊलाई चाहिँ अङ्ग्रेजीमा के भन्छ? च्यु भनिन्छ। सो के त खाना? So chew your food. भाँडा धोऊ, वास the dishes. यसै गरी अरू पनि तपाईँले धेरै प्र्याक्टिस गर्ने। ओके, घरमै रहनुहोस्। सो रहनु के हो? भर्ब हो, स्टे। घरमै के हो त? At home, stay at home. यसलाई गर, गर्नुलाई डु भनिन्छ, यसलाई भन्दा it, do it अथवा do this. मलाई भरोसा गर, भरोसा गर्नुलाई ट्रस्ट भनिन्छ। सो मलाई भन्नु पर्यो मे, ट्रस्ट मी। त्यसै गरी नेगेटिभ वाक्य बनाउनु पर्यो, यो नगर, त्यहाँ नजाऊ, यहाँ नबस, हैन। सेन्टेन्सहरू बनाउनु पर्यो भने जुन हामीले अगाडिको भर्बको फर्स्ट फर्म प्लस अदर वर्डको प्र्याक्टिस गरौँ, त्योभन्दा अगाडि डोन्टको प्रयोग गरिसकेपछि चाहिँ गर्नुलाई चाहिँ नगर्नु भन्ने अर्थ लाग्छ, नेगेटिभ सेन्टेन्स भन्छ। जस्तो यहाँ नबस, don't sit here. अब यहाँ बस भन्नु पर्यो भने चाहिँ सिट here, नबस भन्दा चाहिँ don't sit here. त्यहाँ नजाऊ, don't go there. उसलाई जान नदिनुहोस्, don't let him go. उसलाई किताब नदेऊ, don't give him a book. Okay, अरू पनि के इक्जाम्पल हेरौँ जुन हामी हाम्रो डेली लाइफमा चाहिँ बोल्ने गर्छौँ। ढोका खोल, open the door, open the door. झ्याल बन्द गर, close the window, close the window. ठुलो स्वरमा बोल, स्पिक लाउडली, स्पिक लाउडली। ध्यानपूर्वक सुन, लिसन केयरफुली, लिसन केयरफुली। तिम्रो नाम लेख, write your name, write your name. Read this book, यो किताब पढ, read this book. बत्ती निभाऊ, turn off the light, turn off the light. पंखा चलाइदेऊ, turn on the fan, Turn on the fan. Please sit here. कृपया यहाँ बस। Please sit here. Please help me. कृपया मलाई मद्दत गर। Don't make noise. हो हल्ला नगर। Please call me later. कृपया मलाई पछि फोन गर। Speak slowly. बिस्तारै बोल। Come here please. कृपया यहाँ आऊ। Follow the rules. नियमहरू पालना गर। Finish your homework. तिम्रो गृहकार्य समाप्त गर। Keep it safe. यसलाई सुरक्षित राख। Wash your hands. हात धोऊ। Wear your mask. आफ्नो मास्क लगाऊ। Take a deep breath. गहिरो सास लिऊ। Don't run in the street. गल्लीमा दौडिनु हुँदैन। Pay attention to this. यसमा ध्यान देऊ। Don't forget this. Don't forget this. यसलाई बिर्सनु हुँदैन। Write clearly. स्पष्ट लेख। Do your best. आफ्नो सक्दो प्रयास गर। Keep trying. कोसिस गरिराख। Don't give up. हार मान्नु हुँदैन। Believe in yourself. आफूमा विश्वास गर। Be confident. आत्मविश्वासी बन। Work hard. कडा परिश्रम गर। Keep moving forward. अगाडि बढिराख। Learn from your mistakes. आफ्ना गल्तीबाट सिक। Eat your food. आफ्नो खाना खाऊ। Drink some water. केही पानी पिऊ। Comb your hair. Comb your hair. कपाल core. Pack your bag. झोला प्याक गर। Don't waste time. समय खेर फाल्नु हुँदैन। Clean your room. कोठा सफा गर। Drive slowly. बिस्तारै गाडी चलाऊ। Don't touch the fire. आगोलाई नछोऊ। Wear a helmet. Helmet लगाऊ। Stay away from the edge. किनाराबाट टाढा बस। Don't play with sharp objects. धारिलो सामानसँग नखेल। Cross the road carefully. सडक सावधानीपूर्वक पार गर। Don't swim alone. एक्लै पौडी खेल्न नजाऊ। Lock the door. ढोका लक गर। Follow the instructions. निर्देशहरू पालना गर। Pack your clothes. कपडा प्याक गर। Take your passport. आफ्नो पासपोर्ट लिऊ। Don't forget the tickets. Ticket बिर्सनु हुँदैन। Wait the bus stop. Wait at the bus stop. बस स्टपमा पर्ख। Get in the car. गाडीभित्र छिर वा चढ। Fasten your seat belt. Seat belt लगाऊ। Show me the way. मलाई बाटो देखाऊ। Take a left turn. बायाँ मोड लिनुहोस्। Walk straight. सिधा हिँड। Open your book. किताब खोल। Close your notebook. Notebook बन्द गर। Answer the question. प्रश्नको उत्तर देऊ। Don't talk in class. कक्षामा नबोल। Raise your hand. आफ्नो हात उठाऊ। Repeat after me. मेरो पछि दोहोऱ्याऊ। Write the answer. Write the answer. उत्तर लेख। Okay, so that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्न चाहिँ नभुल्नुहोला है त, र सेयर पनि गर्नुहोला। Thank you so much for watching.